मेरो नाम अच्युत गुरुङ। म 2045 साल पुस 2 गते भर्ना भई कालीबारगढमा प्रवेश गरेँ। त्यसपछि मैले 17 वर्ष समथिङ कालीबारमा जागिर खाएँ नेपाली सेनामा। त्यसपछि 2063 सालमा म अवकाश भएँ। अवकाशपछि धेरै साथीहरूले लगायत म आफैले पनि ठुलो आशा लिएर निस्केको थियो, भिजन लिएर निस्केको थियो। त्यो हो एउटा विदेश जाने र सबैजना साथीहरू विदेश पनि गए। म पनि 2063 सालमा पेन्सन मैले एक वर्षसम्म पनि विभिन्न मेन पावरमा धाएँ, बाहिर जानको लागि कोसिस गरेँ, तर कारणवश मेरो भिसा पनि लागेन, कुनै मेन पावरमा मेरो नाम निस्किएन। त्यसपछि मैले सोचेँ आफ्नो पसिना आफ्नै देशको माटोमा बगाउँदाखेरि नै बेस होला भन्ने एउटा सोच लिएर मैले एउटा भिजन लिएर मैले यो तरकारी व्यवसायलाई अँगालेको हो। र आज मैले यस तरकारी खेती गरेको आज झन्डै 6 वर्ष, लगभग 6 वर्ष भयो। र यो तरकारी खेतीमा बेफाइदा छैन, फाइदै नै छ। गर्न सक्यो भने फाइदा छ, गर्न सकेन भने बेफाइदा छ। यहाँ
दाइले अब योबाट तपाईँको आम्दानी कति भइरहेछ यसको बारेमा?
अब यो तरकारी खेतीबाट अब हामीले आम्दानीको स्रोत भन्न पर्दा अब यो 6 महिनासम्म हाम्रो यो खेती हुन्छ। यसमा 6 महिनासम्म लगभग यो 6 महिनाको पिरियडमा चाहिँ यसबाट आम्दानी भनेको समथिङ मैले अहिलेसम्म गरेको परिश्रम अनुसार यसमा आएको चाहिँ 6 महिनामा ग्यापमा मैले 10 लाख चाहिँ यो यसबाट आम्दानी हुन्छ। अब यो हुन त यो कृषि सम्बन्धी धेरै नेपाल सरकारले पनि यो कृषिमा चाहिँ धेरै सहुलियत दिएको छ भन्ने सुने। मैले त्यसमा पनि धेरै कोसिस गरेँ त्यहाँबाट आउने सहुलियतहरू लिनलाई कसरी लिन्छ भन्ने मैले धेरै प्र्याक्टिस गरेँ। तर त्यो भन्नु त केही पनि छैन, खालि भनिहालेका कुराहरू मैले जति पनि यो नेपाली सेनामा कार्यरत रहनुभएका दाजुभाइ हुनुहुन्छ, जसले पनि देखेको छ, डलर देखेको छ, विदेश देखेको छ, म के भन्न चाहन्छु भने यही कार्यक्रमद्वारा म के भन्न चाहन्छु भने डलर विदेशमा मात्रै छैन, गर्ने मान्छेलाई नेपालमै छ, तर के छैन, एउटा मान्छेमा एउटा सोच छैन, यो मान्छेमा एउटा विचार छैन। जसले यहाँ सोच विचार गर्छन् त्यसले यहाँ डलर यहीँ कमाउँछन्। त्यस कारणले म हरेक नेपाली सेनाका दाजुभाइलाई के भन्न चाहन्छु भने आफ्नो पसिना आफ्नै देशमा पकाऊ, तर विदेशमा गएर गुलामी नगर, अर्काको गुलामी गरेर होइन, आफ्नो पसिना आफ्नै देशमा पखाएर आफ्नो पौरखले उब्जाऊ। त्यो गऱ्यो भने आफ्नो छोराछोरी परिवारको पनि भलो हुन्छ र आफ्नो पनि भलो हुन्छ। यही नै म हरेक नेपाली सेनाको दाजुभाइलाई भन्न चाहन्छु।
हस् दाइ, धन्यवाद।
Thank you. होइन, यो जग्गा मैले भाडामा लिएको हो। मेरो यो जग्गाको भाडा, यो मान्छे यो जग्गाको धनी मेरो नुवाकोटमै हो, नुवाकोट जिल्लाकै हो। र मैले मान्छे थ्रोबाट यो जग्गा पत्ता लगाएर जग्गा धनी पत्ता लगाएर मैले उसले भाडामा जग्गा मागेँ। र यो जग्गाको भाडा मैले पोहोर 2072सम्म जम्मा वर्षको 65,000 तिर्थ्यो भने अहिले आएर यो जग्गाको आज यो 73 सालदेखि यो जग्गाको भाडा 1,15,000 पुगेको छ। उहाँले पनि बढाइदिनु भयो। त्यस कारणले गर्दाखेरि जग्गा राम्रै छ।
ए ल, कति रोपनी जग्गामा चाहिँ तपाईँले चाहिँ यो तरकारी खेती लगाउनु भएको छ र के के तरकारी लगाउनुहुन्छ? तपाईँको चाहिँ ठाउँमा के के उत्पादन हुन्छ?
मेरो यो जम्मा 10 रोपनी जग्गा हो। यो 10 रोपनी जग्गामा मैले तरकारी खेती सुरु गरेको छु। यसमा मैले अहिले काउली लगाएको छु, बन्दकोपी लगाएको छु, र रायोको साग छ र रातो मुला छ र अब यो टमाटरको सिजन, अहिले टमाटर सिजन छैन, टमाटर यो सिजन सकियो। अब यो टमाटरको यो बोटहरूलाई उखेलेर मैले फेरि यो काउलीको बिरुवा तयार गरेको छु। यसमा म अब तुरुन्तै म अब 2-4 दिनपछि म यो सबै यो टँडेलमा पुरै पुरै चाहिँ काउली लगाउँछु म। त्यसपछि यो काउली लगाइसकेपछि काउली ठ्याक्क चाहिँ काउली काट्ने बेला हुन्छ, त्यसपछि ठ्याक्कै टमाटर रोप्ने बेला हुन्छ। यो सिजन ठ्याक्कै टमाटर सिजन आइपुग्छ। अहिले भएको खेती चाहिँ यिनै हो।
आफूलाई चाहिँ अहिले के भन्छ नि?
मैले यो व्यवसाय 2068 सालबाट सुरु गरेँ मैले,
पेन्सन चाहिँ कहिले निस्किनु भएको थियो र कहिलेबाट सुरु गर्नु?
2063।
फेरि त्यसलाई अलिकति भनिदिनु।
यो म 2063 सालमा म पेन्सन निस्केको नेपाली सेनाबाट, सुबाटार ब्यारेक कालीबारगढबाट म पेन्सन निस्केको। त्यसपछि मैले एक वर्षसम्म मैले धेरै भौतारेँ, सबै साथीहरू विदेश विदेश गए, मलाई पनि साथी गएको ठाउँमा मलाई पनि जान मन इच्छा भयो। त्यस कारणले म पनि विदेश जान्छु भनेर धेरै भौतारेँ। भौतारिँदा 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 मेरो केही लागेन, मेरो केही सिप लागेन। त्यसपछि मैले 2068 सालबाट मैले चाहिँ यो तरकारी व्यवसाय गर्ने मेरो एउटा सोच आयो। यो नै किनभने तरकारी आफैले पनि आफ्नो घर परिवारले पनि ताजा खान पाइने भयो र यसको मार्केट नजिकै माछा पोखरी बजार, तरकारी बजार नजिकै भएको कारणले गर्दाखेरि मैले पनि यहाँबाट बिहान टिपेर मैले बिहानै पुर्याउन सक्ने भयो बजारमा। भनेपछि बजारमा आउने एउटा ग्राहकले पनि ताजा खान पाउने भयो। किनभने तरकारीको धेरै के हो छन् यहाँ नेपालमा, हामीले इन्डियाबाट ल्याएर खाइरहेको हुन्छ, इन्डियाबाट आजभन्दा हप्ता दिन पहिला टिपेको तरकारी यहाँ चाहिँ गुम्स्याएर ल्याएर खाएको हुन्छ भने यो त हरेक ग्राहकहरूले ताजा खान पाउँछ। त्यस कारणले गर्दाखेरि मैले यही तरकारी खेतीलाई चाहिँ मैले चाहिँ अलिकति चाहिँ ऋण धिन गरेर अलिकति मैले व्यवसाय अलिकति बढाउनु सक्यो भने आफूले पनि ताजा खान पायो र अरूलाई पनि ताजा खान खुवाउनु पाउने भयो भन्ने एउटा मनसायले मैले यो तरकारी खेतीलाई अँगालेको हो। यो
अनि दाइ यो
नेपाली सेनाले एउटा अवकाश प्राप्त भएको सेनाहरूलाई नेपाली सेनाबाट चाहिँ एउटा सहुलियतमा एउटा ऋण दिनुभएको छ। यसमा धेरै एउटा भुपु आर्मीहरूलाई, भुपु सैनिकहरूलाई धेरै राहत मिलेको छ योबाट। र म भन्छु हरेक आर्मीका साथीहरू सबैजना विदेश विदेश भन्छ, विदेश होइन, पैसा यहीँ छ, डलर यहीँ छ, यहीँ कमाउन सकिन्छ। त्यस कारणले म यो सल्लाह दिन्छु कि अब हामीलाई नपुग पैसाहरू हामीलाई ऋण खोजिरहन पर्दैन। नेपाली सेनाले नै हामीलाई सहुलियत थोरै ब्याजमा, कमी ब्याजमा चाहिँ हामीलाई ऋण दिइरहेको छ। घर बनाउनु दिएको छ, तरकारी खेती गर्नुको दिएको छ, गाई पाल्न दिएको छ, माछा पालन गर्नु दिएको छ। के दिएको छैन नेपाली सेनाले? गर्छु भन्ने मान्छेलाई आँट हुनु पर्यो, गर्छु भन्ने व्यक्तिलाई नेपाली सेनाले हेरेको छ, गरेको छ। यो पहिला मैले सुरुमा 3 लाख रुपियाँमा चाहिँ मैले यो व्यवसाय सुरु गरेको। त्यसपछि त्यतिखेरको समय पिरियडमा थोरै आम्दानी कमी नै थियो। त्यसपछि मैले नेपाली सेनाबाट चाहिँ कल्याण कोषबाट चाहिँ लघु विद्युतबाट चाहिँ एउटा ऋण दिने, सहुलियतमा ऋण दिने चाहिँ एउटा के आयो। त्यसपछि मैले त्यहाँबाट चाहिँ सहुलियतमा ऋण निकालेँ मैले। त्यसपछि मेरो यो त्यतिखेर पहिलाको केमा चाहिँ यो टँडेला मेरो जम्मा 9वटा मात्रै थियो। 9वटा टँडेलबाट मैले थोरै आम्दानी निकाल्थेँ भने मैले जब नेपाली सेनाबाट कल्याणकारी कोषबाट चाहिँ मैले ऋण लिएर, लोन लिएर मैले यहाँ चाहिँ टँडेलाहरू थपेँ, 5-7वटा टँडेल थपेँ। 5-7वटा टँडेल थपिएपछि मेरो आम्दानी त्यतिकै बढ्ने भयो। पहिला खुल्लम खुल्ला चौर थियो यहाँ, यी चौरलाई मैले मासेर खनेर यहाँ मैले सबै टँडेल लाएँ। त्यसपछि मेरो आम्दानी बढ्दै गयो र ठाउँ पनि फराकिलो भयो। ठाउँ फराकिलो हुनुको साथै मेरो आम्दानी पनि बढ्यो।
तरकारी बा? ए काउलीमा के मिसाउनु त अब खै?
के मिसाउनु? सिमी मिसाउनु।
काउलीमा कहाँ सिमी मिसाउँछ, आलुमा काट्नु मिसाउँछ। आलु खाने होइन नि?
आलु त किन्नै सक्दैन, के गर्नु?
छ नि हाम्रो बारीमा आलु, कहाँ किनेर ल्याउने नि? आफै रोप्ने नि आफै किन्ने। के सुकुटी मिसाउनु पऱ्यो राँगाको भने पनि मिठो हुन्छ त, काउलीमा त कहाँ मिठो हुन्छ? खै आलु कहाँ छ, म झिकेर ल्याउँछु।
अहिले काट्दा नि आउँछ।